अनि नमस्ते साथीहरू, हामी छौँ अहिले यति बेला गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 5 हसरा नेटामा र मेरो मामा घर पनि हो। र आजको हाम्रो प्लान चाहिँ यहाँबाट हामी जुवाङ निस्किन्छौँ, जुवाङ घुम्छौँ, जुवाङको ड्रोन सटहरू हाल्छौँ। त्यसै गरी हामी जुनियादेखि अनि हामी भार्से, भार्सेदेखि भार्से देउराली र भार्से देउरालीदेखि चाहिँ हामीहरू फेरि त्यहाँबाट झरेर फोक्सिङ हुँदै पूर्तिघाट हुँदै त्यो कालीगण्डकी कोरिडोरको बाटो हुँदै हामी चाहिँ अगाडि बढ्नेछौँ। र तपाईँहरूलाई जति पनि दृश्यहरू देखिन्छ, जति पनि हामीले बाटोमा देख्ने दृश्यहरू हुन्छन्, ती सबै क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ। हाम्रो भिडियो पुरा हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हामीसँग यात्रामा हुनुहुन्छ हाम्रो दाइ कृष्ण। के छ दा?
गाइस एकदम ठिक छ। अहिले बिहानको मौसम, हामी चाहिँ मामा घर छौँ। अब हामी यहाँबाट चाहिँ अब निक्लन लाग्यो। हामी चाहिँ लगभग तयारी अवस्थामा यहाँबाट जान्छौँ जुवाङ अनि जुनिया, भार्से हुँदै देउराली हुँदै उताबाट चाहिँ हामी पूर्तिघाट झरेर कालीगण्डकी कोरिडोर हुँदै चाहिँ हाम्रो घर जाने आजको रुट प्लान छ गाइस। हामीलाई अन्तिम समय हेरेर साथ दिनु होला अनि के कस्तो लाग्छ भन्नु होला है त, कमेन्ट गरेर चाहिँ भन्न चाहिँ नबिर्सनु होला।
सही। त्यसै गरी ल, त्यसै गरी आज हामीसँग यहाँ हाम्रो मधुभाइ के छ?
ठिक छ, केही छैन।
के छ बिहान बिहानको मौसम कस्तो चलिरहेछ?
बिहान अब गर्मी भइसक्यो ढिलो उठेर।
आजकल गर्मी छ। त्यसै गरी हाम्रो युवक मामा के छ, कस्तो चल्दैछ?
बढिया एकदम।
राम्रो छ। आज तपाईँ हामीसँग घुम्न नजाने
नजाने अब यता तलबाट घुमेर माथि आएर यहीँ आएर बस्ने भए जाने, नभए यता आएर घर तल अर्थै भएन त्यसरी।
त्यस्तो भन्नुहुन्छ मामाले चाहिँ। बाबु मामा हामीसँग सँगै जानु। बाबु मामा के छ, के छ दुई शब्द केही?
हेलो, एकदम ठिक छ, रमाइलो हुन्छ आज।
ल सही हो, आज रमाइलो हुन्छ। त्यसै गरी हाम्रो मिलन दाई, मिलन दाई के छ, के छ दुई शब्द केही?
एकदम बवाल छ यार। म एकछिन फोनमा छ।
होइन केही हुन्न, फोनमा मिलन दाई।
एकदम बहुत रमाइलो भइरहेछ होइन।
आजको यात्राको प्लान चाहिँ अब हामी हिजो साँझ पख निस्क्यो र त्यही हो।
भार्से हिजो भार्से जाने रहेछ अब यार।
ल गाइस, हाम्रो यात्रा चाहिँ हामी अब हाम्रो मामा घरदेखि चाहिँ हिँडिसक्यौँ। अब चाहिँ अहिले हाम्रो म र मिलन दाई छौँ। मिलन दाई आजको राइडर अनि म चाहिँ पछाडि बसेर क्यामेराम्यान, पछाडि चाहिँ मेरो मामा अनि रबिन भाइ आउँदैछन् है त साथीहरू। ल हाम्रो यहाँको बाटो चाहिँ यस्तो छ, अहिले चाहिँ बाटो खै बनायो होला।
बाटो बनाएछ क्या अहिले?
यो चाहिँ रोड कन्डिसन हो, अहिले पहिलाको भन्दा चाहिँ धेरै बेटर छ अहिले चाहिँ साथीहरू। हामी चाहिँ जाँदैछौँ तर अब यहाँबाट माथि त्यो डाँडा हुँदै उता पारी हुँदै जान्छौँ है त। ल साथीहरू, हामीहरू चाहिँ अब ठ्याक्क जुवाङ निक्ल्यौँ। यताबाट चाहिँ यो हाइवे जस्तो बाटो, अनि त्यो चाहिँ सर्टकट काट्छ।
सिधै हो।
अनि यहाँबाट चाहिँ यता हो कि
क्या हो नि यत्रो यार, उता हो क्या हो क्या?
होइन, यतै हो कि आधा उतै हो बाटो चाहिँ यता हो जस्तो लागिरहेछ। पछाडि भाइहरू चाहिँ आउँदैछन्। अनि यहाँको बस्तीहरू पनि ठुलो छ, सबै त बाटोमा देखिँदैन, अब भित्रभित्रतिर चाहिँ सबै देखिन्छ। अनि भाइहरू यहाँ आउँदैछन्। ल भाइहरू अगाडि हिँडे। ए दाइ यार। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ जुवाङ आइपुगेका छौँ।
के भन्छ अरे यहाँ? के भन्छ यहाँ?
यहाँ चाहिँ ठ्याक्कै ठाउँ भन्नु
30 घर।
ए 30 घर भन्ने ठाउँमा चाहिँ आयो। यहाँ आमाले घाँस काट्दै 30 घर। अझ यहाँ चाहिँ हामीले ड्रोन उडाउने भनेर हामी एकछिन बसेका छौँ साथीहरू।
गाडी त आउनु नआउने बिचरा
सर तपाईँहरू देख्न सक्नुहुनेछ, एकदमै राम्रो ठाउँ।
यो गर मान्छे
ल ड्रोन उडाउँछ है, अब यहाँको ड्रोन सट हेर्छौँ हामी।
ल साथीहरू, हामी चाहिँ अब जुवाङको ड्रोन सट लिँदैछौँ। कस्तो आउँछ तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला है।
कसले लेखेको? आफै लेखेको यो।
आफै हो, मैले खतरा लेखेन होला।
ल हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो ड्रोन चाहिँ अब उड्ने तयारीमा छ होइन।
हो दाइ।
हेर है पङ्खा चले, यतै ठोक्किन आउला कि फेरि, ए घुम्ने रहेछ टाउको यहीँ ठोकिएर।
जोहाङ गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा पर्ने एउटा ऐतिहासिक, भौगोलिक र व्यावसायिक रूपमा अत्यन्तै महत्त्वपूर्ण र सुन्दर ठाउँ हो। साबिकको जोहाङ गाविस हाल सङ्घीय संरचना अनुसार सत्यवती गाउँपालिकाको वडा नम्बर 6 र 7 मा विभाजित भएको छ। यस क्षेत्रको पुरानो र प्रतिष्ठित विद्यालय श्री जोहाङ माध्यमिक विद्यालय पनि यहीँ रहेको छ, जसले यस क्षेत्रको शैक्षिक विकासमा ठूलो योगदान पुर्याएको छ भने यहाँ स्थानीय स्वास्थ्य चौकी तथा निजी क्लिनिकहरू पनि उपलब्ध छ। यहाँ क्षेत्री, ब्राह्मण, मगर, नेवार र दलित समुदायको मिश्रित बसोबास रहिआएको छ। यहाँ दसैँ, तिहार, माघे सङ्क्रान्ति, तीज जस्ता चाडपर्वहरूमा धुमधाम साथ मनाइन्छ। धार्मिक रूपमा यहाँ रहेका स्थानीय कोट मन्दिर र देवीका थानहरूको विशेष महत्त्व रहिआएको छ। साथीहरू, तपाईँहरू यस ठाउँमा पुग्नु भएको छ कि छैन? यदि पुग्नु भएको छैन भने एकपटक अवश्य पुग्नुहोला। यो ठाउँ निकै सुन्दर छ। यहाँबाट वरिपरिका सुन्दर दृश्यहरू दृश्यावलोकन गर्न सकिन्छ। वरिपरिका खैरेनी बजार, त्यसै गरी गुल्मीको रुरु क्षेत्र गाउँपालिका अन्तर्गत पर्ने बमगा, बलेटक्सार लगायत विभिन्न ठाउँहरू यस ठाउँबाट देखिन्छ।
ल साथीहरू, हामीहरू चाहिँ घुम्दै घुम्दै अब दामी ठाउँमा अब लगभग लगभग जुनिया आउन आउन लागिसकेका छौँ। रोड कन्डिसन ठिक छ यतिखेरसम्मलाई, सबै अन्डर कन्स्ट्रक्सनमा छ। यो बाटो पनि अब केही समयमा चाहिँ पिच हुँदैछ है त। त्यसपछि चाहिँ यो बाटोमा नि फिलिलिली हुन्छ नि त, दामी। तर अब यतातिर धेरै पानी आइरहने ठाउँ, त्यो भएर चाहिँ बाटोहरू चाहिँ एकदम प्रपर दामी कन्डिसनमा त हुँदैन। ल यताको गाउँहरू देख्न सक्नुहुनेछ, दामी। ल साथीहरू, हामी चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटो हुँदै हुँदै अब हामी चाहिँ लगभग जुनिया आइपुग्यौँ भन्दा हुन्छ। यो चाहिँ जुनिया, जुनिया माध्यमिक विद्यालय यहाँबाट देख्न सकिन्छ साथीहरू। यो चाहिँ जुनियाको स्कुल। अनि यहाँबाट दाहिने भएर हामी भार्सेको लागि चाहिँ हिँडिसक्यौँ है त। जुनिया गाउँ अलि ठुलै छ। अब यो चाहिँ हाम्रो अब रोडको वरिपरि भएको ठाउँहरू चाहिँ हामी तपाईँलाई सबै देखाउँछौँ, अनि भित्री भित्री बस्तीहरू चाहिँ तपाईँलाई अहिले देखाउँदैनौँ। हामी पछि चाहिँ यो ठाउँमा ड्रोन सट मार्फत चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ है त सबै कुराहरू। ड्रोन सट चाहिँ तपाईँहरूलाई अब हेर्न पाउनुहुनेछ जुनियाको साथीहरू। लेकमा भएको मकैहरू चाहिँ ठुल्ठुलो भइसक्यो। अनि माथिको भार्से गाउँ हो। यहाँबाट लगभग 15 मिनटपछि भार्से पुग्न सकिन्छ।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिका अन्तर्गत पर्ने जुनिया एक ऐतिहासिक प्राकृतिक रूपमा सुन्दर र कृषि क्षेत्रमा राम्रो सम्भावना बोकेको ठाउँ हो। नेपालको नयाँ प्रशासनिक संरचना अनुसार यो साबिकको जुनिया गाविस हाल सत्यवती गाउँपालिकाको वडा नम्बर 7 मा पर्दछ। जुनिया सत्यवती गाउँपालिकाको महत्त्वपूर्ण वडा हो। यो पहाडी भूभागमा अवस्थित छ, जहाँको हावापानी मध्यम र कृषि अनुकूल छ। यहाँ धान, मकै, कोदो र गहुँ जस्ता परम्परागत खाद्यान्न बालीहरू उत्पादन गर्ने गरिन्छ। त्यसैगरी मौसमी तथा बेमौसमी तरकारी खेती पनि गर्ने गरिन्छ। गुल्मी जिल्ला कफीका लागि प्रसिद्ध भए झैँ जुनियामा पनि कफी खेतीको राम्रो विस्तार भइरहेको छ। यहाँ सुन्तला र कागती जस्ता अमिलो जातका फलफुलहरू पनि राम्रो उत्पादन हुने गर्दछ। जुनियामा क्षेत्री, ब्राह्मण, मगर र दलित समुदायको मुख्य बसोबास रहिआएको छ। यहाँ धार्मिक तथा सामाजिक सद्भाव उच्च रहेको छ। यस वडामा प्राथमिकदेखि माध्यमिक तहसम्मको शिक्षा दिने सरकारी विद्यालयहरू रहेका छन्, जसले स्थानीय स्तरमै शिक्षाको उज्यालो छरिरहेका छन्। जुनियामा सडक, खानेपानी, बिजुली र सञ्चारको पहुँच क्रमशः विस्तार र सुदृढ हुँदै गइरहेको छ।
ल साथीहरू, हामी चाहिँ भार्से पुग्न लगभग 1 मिनटको दूरीभन्दा अलि वल्तिर चाहिँ हामी चाहिँ विश्राम गरेका छौँ, किनभने भाइहरू चाहिँ अगाडि ड्रोन उडाउँदैछन् जुनिया गाउँको। मिलन दाइ र म छौँ यहाँ, होइन दाइ? ट्याक्क आएर अब एकछिन भाइहरूलाई चाहिँ हामीले होल्ड गर्छौँ, तपाईँहरूलाई देखाउँछौँ यहाँबाट जुनिया गाउँ। हेर्नुहोस् साथीहरू, यो चाहिँ जुनियाको गाउँ। यहाँ आँखाले चाहिँ दामी देखिएछ, क्यामेरामा कस्तो देखिन्छ होइन। यो चाहिँ जुनियाको गाउँ सलक्क यस्तो दामी छ नि, ठुलो छ अनि एकदमै राम्रो। यहाँबाट चाहिँ निलो टिनहरू प्रायः देखिँदो रहेछ, एक नम्बर देखिएको छ यहाँबाट चाहिँ। ल साथीहरू, हामीहरू चाहिँ भार्से गाउँमा हामी इन्ट्री हुनलाई यो गेट हुँदै चाहिँ हामी इन्ट्री हुनुपर्छ। अब इन्ट्री हामी लगभग भइसकेका छौँ। अब जाँदैछु म चाहिँ गेटबाट भार्से गाउँ इन्ट्री हुनको लागि है त। तपाईँहरू जुनिया गाउँ सकाइसकेपछि अनि अलिकति यात्रा गर्नुभयो भने यो गेटबाट भार्से तपाईँहरू इन्टर हुनुभयो साथीहरू। ल म यता छु अनि मिलन दाई पछाडि, भाइहरू आउँदैछन्। म चाहिँ यहाँबाट भार्से गाउँमा इन्टर भइसकेँ है त साथीहरू। साथीहरू हामी चाहिँ यहाँ भार्सेको गेटनिर चाहिँ एउटा प्रतीक्षालय रहेछ अनि बस्दै थियौँ। यहाँ चाहिँ ट्याक्क बसेको यस्तो राम्रो चिज भेटियो कि मिलन दाइले टिप्दै हुनुहुन्छ, सबै टिप्नु है, सही हो सही हो।
टिप्ने
मिलन दाइले एकदम मेहनत गरेर टिप्दै हुनुहुन्छ। भिरमा फलेको चिज एकदम नेचुरल चिज।
स्वादै हो।
यसको नाम चाहिँ ऐसेली हो साथीहरू, धेरैलाई थाहा भएकै कुरा हो। यसको स्वाद पनि एक नम्बर हुन्छ।
तराईतिरको मान्छेहरू काफल हो नि त्यो बर्दिया केटाहरूले।
यसलाई ऐसेलीलाई यति खानु त।
अघि काफल होइन र गरे के
ल मिलन दाइ खाँदै। भार्से आइसकेपछि छुटाउनै नहुने एउटा ठाउँमा चाहिँ हामी आइपुग्यौँ, जहाँ यहाँ रिसोर्ट छ। अनि यहाँबाट देखिने सिनहरू पनि बबाल देख्न सकिन्छ। भाइहरू चाहिँ आइपुगे। अनि यो चाहिँ एउटा रिसोर्ट भएको ठाउँ हो, यहाँबाट चाहिँ बबाल देखिन्छ।
साथीहरू, हामीले चाहिँ जुनियाको ड्रोन सट लिएका छौँ। जुनियाको अलिकति मन्दिरहरूमा पनि हामी पुग्यौँ र हाम्रो साथीहरू, हाम्रो दाईहरू चाहिँ यता भार्सेतिर निस्किनु भयो।
यहाँ पनि टिकटकवाला हालिदिने कि
हामी चाहिँ जुनियातिर खिच्न थाल्यौँ, एकैछिन टाइम लाग्यो। जुनियाको चाहिँ ड्रोन सट तपाईँहरूलाई हामी देखाउनेछौँ है त।
त्यो कहाँ हो नि?
Thank you.
ल यो चाहिँ भार्सेको रिसोर्ट आउनलाई चाहिँ गेटभन्दा अलिकति बाटो दुईवटा बाटो छ, माथिपट्टि लाग्नुभयो भने चाहिँ रिसोर्ट आउन सक्नुहुन्छ।
खै नि
अब यहाँबाट देखिने सिनहरू चाहिँ बबाल छ।
ऊ तल बजार के बजार के हो त्यो पारी छ क्या होइन मामा?
क्यामेरामा धेरै त अब आँखाले जस्तो देख्न चाहिँ अलि नसकिएला, तर पनि दामी छ है।
ऊ तल धेरै घर छ कहाँ हो?
यहाँ चाहिँ पिपलको अनि यो चाहिँ रिसोर्ट हो। यहाँ बसेर खाजाहरू खान मजाले पाउनुहुन्छ साथीहरू।
वाला हो।
यो चाहिँ पोखरी भइहाल्यो। यहाँ चाहिँ बर्खामा पानी हुन्छ, अहिले चाहिँ छैन। अनि मामा चाहिँ त्यता हुनुहुन्छ। अनि यहाँ चाहिँ आउनुभयो भने फोटा खिच्न अनि टिकटकहरू बनाउनका लागि टिकटकको लोगो पनि यहाँ चाहिँ उपलब्ध छ है त साथीहरू। हामी अब जाँदैछौँ टिकटकको लोगोमा। ल यस्तो छ यहाँ, यहाँ बसेर ठ्याक्क फोटा खिच्ने। अनि यहाँबाट देखिने सिनहरू एक नम्बर देख्न सकिन्छ। आज मौसम मजाले खुलेको त छैन, तर पनि मजाले देखिएको चाहिँ छ। क्लियर चाहिँ छैन, तर पनि देख्न चाहिँ सकिन्छ साथीहरू। टिकटक म चाहिँ यहाँ बसेर ट्याक्क भिडियो बनाउँदैछु, राम्रो छ। ल अब यहाँ चाहिँ हामी एकछिन फोटोहरू खिच्छौँ अनि भार्से गाउँ घुम्छौँ।
टिकटकमा त
अनि त्यसपछि हामी जाने भनेको भार्से देउरालीसम्म पुग्छौँ। अनि त्यहाँबाट तल झरेर हामी पूर्तिघाट हुँदै आज चाहिँ घर जाने हाम्रो आजको रोड प्लान छ साथीहरू।
यो नआउने हिसाबले खिच्दै कि मेरो फोटो यो खपटो नआउने
ल मिलन दाइ चाहिँ फोटो खिच्ने तयारीमा हुनुहुन्छ है। ल साथीहरू हामी चाहिँ भार्से रिसोर्टमा बस्दै थियौँ। अनि मिलन दाईको आँखा एकदम तेजिला, यस्तो राम्रो चिज देख्नुभयो क्या ट्याक्क। ल यता हेर्नु त, नै यो चिज कस्तो छ?
गाली त गर्दैन। दुईटा ल फेरि
बवाल छ त, अमिलो
कति ठुल्ठुला साथीको ल
अमिलो
बस्छ मिलन दाई। मामाश्री
बवाल अमिलो अमिलो छ, तर
दामी छ नि।
भार्से आएपछि यति चिज खानै पर्छ क्या।
ऊ यता पनि रहेछ दाइ,
ल
माथि जानु
मिठो छ साथीहरू, लास्ट
यस्ता मिठा रहेछन् क्या हो र
ए यता त कत्रो बुटो रहेछ दाइ यार, कति फल्यो।
साँच्चै
अमिलोवाला मिठो असाध्यै। गाई यहाँ एउटा पाइथन भेटियो होइन मिलन दाई? के थियो अरे?
गर्ला कि अति ठुलो सर्प यहीँबाट गएको कि बाइकबाट
मिलन दाई पाइथन हो। यहाँनिर तपाईँ हेरौँ त कत्रो रहेछ पाइथन भन्नु नि त मिलन दाई, खोइ कहाँ पाइथन त गयो त्यहाँ।
म त देखाउँदैन
गाइज पाइथन गायब भयो।
भयो
लफडा हुन्छ
त्यत्नै छ होला क्या गयो यहीँ छ कि कहीँ गएको छैन मलाई थ्याट झसङ उयो
कता होला हो र? ए यहीँ रहेछ, जिउँदै छ यार।
उहाँ गयो ऊ माथि निस्किन्छ कि अब
क्यामेरा त देखिन्न होला साथीहरू, त लास्टै ठुलो हो, लास्टै ठुलो होइन पाइथन हो यार यो त यार।
कुन बाटोमा झरेन
होला पाइथन हो न
हुनसक्छ, पाइथन हुनसक्छ।
यहीँ बाइकमा बसिरहेको रहेछ कि
एक्कासी सर सबै तर्से।
हो, ठुलो ठुलो छ, एकदम ठुलो छ। झारहरूमा हिँडेको हुनाले चाहिँ देखिएन।
झरबाट
ऊ बाटा लिन्टिङ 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 गरेको। ल साथीहरू, हामी चाहिँ भार्से रिसोर्ट मजाले घुम्यौँ एकछिन जति, लगभग आधा घन्टा जति यहाँ चाहिँ टाइम स्पेन्ड गरेर अब चाहिँ हामी जान्छौँ भार्सेको गाउँमा। अनि त्यहाँ एउटा मन्दिर छ, मन्दिर भिजिट गर्छौँ। अनि त्यसपछि गाउँ पनि ड्रोन सट मार्फत हेर्छौँ। अनि त्यो हेर्दै हेर्दै हामी चाहिँ अब जानेछौँ। हाम्रो टार्गेट भनेको उता भार्से देउराली।
एउटा आँखा तिम्रो आउँछ अरे त।
त्यसतिर यसो के भयो यार, आइज आइज ए, यो त हिलै भएर आयो यो त यार। हँदै डर आयो। गाइस, हामी चाहिँ भार्से सुई है, यहाँ चाहिँ अब ट्याक्क भार्से लेखेको ठाउँ रहेछ नि त, एकदम मिलाएर भित्तोमा होइन। अनि यहाँ चाहिँ यस्तो कन्दमूल त बहुत रहेछ नि यता त, जति पनि। कस्ता खान कस्ता खान,
अति मिठा यहाँ आइज नि यार।
कति मिठा यार, कस्ता गुल्ला
गुल्ला खान नै सही हो।
जति पनि रहेछ कि खाने रहेछ कि। आज त हामी त धेरै राम्रो काम भयो, यस्तो अर्ग्यानिक चिज खाने होइन।
औ कस्तो
लास्ट मिठो रहेछ यार, देख्दा सानसानो पनि खुब मिठा रहेछ नि यिनी।
हो र?
फेरि कोही त पानी नै हुन्छ नि टोपरा ठुल्ठुला भएका क्या।
मिठो छ मिठो। बाटो हिँड्दै गर्दा साथीहरू यस्तो राम्रो गुलाबको फुल रहेछ कि यो चाहिँ, अनि यस्तो राम्रो वनमा चाहिँ है, अनि एकदम सेन्ट चाहिँ राम्रो।
यो वनको गुलाब होइन,
मामा चाहिँ उहाँ काफल टिप्दै हुनुहुन्छ,
पारीबाट जाऊ कि यहाँबाट पारी जाऊ?
मिलन दाई लाली गुराँस टिप्दै। हामी चाहिँ अब यो गुलाब, हजुर
के हो
काफल भन्न चढ्नु हो कि होइन भन्नुहुन्छ मामा त मजा गर्नु हो क्या।
काफल हो यार,
यो गुलाब चाहिँ पुरै रहेछ क्या यहाँ त।
केलाई?
के हो कसो हो काफल भन्न चढेको
हामीलाई उहाँ पुगेको मान्छे फर्काएको अझै यार, के हो के हो।
के हो यो? काफल भन्न चढेको त यस्तो चिज पो निक्ल्यो त साथीहरू।